दर्शकबिन, सहकारी ठगी प्रकरणलाई लिएर बजेट अधिवेशनको पहिलो दिन नै सांसद अवरुद्ध भएको छ। बजेट अधिवेशनको पहिलो दिन शुक्रबार प्रतिनिधि सभाको बैठक सुरु हुने बित्तिकै नेपाली कांग्रेस, लोकतान्त्रिक समाजवादी पार्टी लोसपा लगायत विपक्षी दलका सांसदहरूले विरोध जनाएका थिए। त्यसपछि सभामुख देवराज घिमिरेले कांग्रेस सांसद गगन थापालाई बोल्न समय दिएका थिए। प्रतिनिधि सभाको बैठकमा बोल्दै नेपाली कांग्रेसका महामन्त्री गगन थापाले सहकारीको ठगीका सम्बन्धमा छानबिन समिति गठन गर्न माग गरेका हुन्। सहकारीको ठगीका सम्बन्धमा यो सांसदले छानबिन समिति बनाओस्, गगन कुमार थापाले भने। सांसदीय छानबिन समितिमा नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद नै बस्ने भएकाले यसमा डराउन नहुने गगन कुमार थापाको भनाइरहेको थियो। उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछाने संलग्नता देखिने पर्याप्त प्रमाण भएकाले छानबिन समिति बनाउनु पर्नेमा गगन कुमार थापाको जोड रहेको छ। गृहमन्त्री रवि लामिछानेलाई जोगाउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नै झुटो बोलेको गगन थापाको भनाइरहेको हो। प्रधानमन्त्रीले सदनमा गृहमन्त्रीलाई सफाई दिनुभयो। प्रधानमन्त्रीले झुटो बोल्नुभयो, महाधिवक्ता कार्यालयको दुरुपयोग किन गरियो? गगन थापाले भने, प्रधानमन्त्री तथा गृहमन्त्रीज्यूले हस्ताक्षर गरेर पैसा निकालेको प्रमाण छ, 1 अर्ब रुपियाँ अपचलन गरेको प्रमाण पेश गरौँ भन्दै उनले सदनमा प्रश्न उठाएका छन्। सरकारले नै न्यु खोजिरहेकाले छानबिन समिति नबन्दासम्म संसद चल्न नसक्ने गगन थापाले अडान लिएका हुन्। सांसदीय छानबिन समिति बनाउनुहोस्, छानबिन तपाई नै गर्नुहोस्, हामी हेर्छौँ। सरकारले नै वातावरण बिगारेको उल्लेख गर्दै गगन थापाले सांसदीय छानबिन समिति नबनिकन कुनै पनि सदनको काम कारबाही अगाडि नबढ्ने चेतावनी दिएका छन्। थापाले बोलिसकेपछि सभामुख देवराज घिमिरेले सांसदको काम कारबाही अगाडि बढाउन खोजेका थिए। त्यसपछि पनि नेपाली कांग्रेस सांसदले बेल घेराउ गरेका थिए। उनीहरूले नाराबाजी गर्न थालेपछि सभामुख देवराज घिमिरेले 15 मिनटका लागि बैठक स्थगित गरेका हुन्। सहकारी ठगी प्रकरणलाई लिएर बजेट अधिवेशनको पहिलो दिन नै संसद अवरुद्ध भएको छ। दर्शकबिन, यसैबीच यता उपेन्द्र यादवले अब पार्टी फुट्नु पालो माओवादी केन्द्रको भएको ठोकुवा गरेका छन्। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले अब पार्टी फुट्ने पालो नेकपा माओवादी केन्द्रको भएको बताएका हुन्। शुक्रबार भक्तपुरमा आयोजित कार्यक्रममा बोल्दै यादवले माओवादीले नै आफ्नो पार्टी फुटाएको आरोप लगाउँदै अब फुटको शिकार माओवादी नै हुने बताएका छन्। पार्टी फुटाउने नेतालाई मागे जति दिए पनि सन्तुलन बनाउन नसकेको टिप्पणी गर्दै उनले उनीहरूको गन्तव्य माओवादी र एमाले नै भएको जिकिर गरेका छन्। पार्टी फुटाउने विषयलाई लिएर सर्वोच्चमा न्यायका लागि जाने उनको भनाइ छ। नयाँ पार्टीको नाम, झण्डा, लोगो एउटै भएको अवस्थामा अघिल्लो दिन साँझ आवेदन लिएर भोलिपल्ट पार्टी दर्ता गरेको निर्वाचन आयोगलाई सोद्धा दबावमा परेको भन्दै सर्वोच्च अदालत जान आयोगले नै सुझाव दिएको उनले बताएका छन्। उनले पार्टी फुटले सरकारलाई कुनै असर नपार्ने समेत स्पष्ट पार्दै उपेन्द्र यादवले आफूले दावी गर्दै अब पार्टी फुट्ने पालो नेकपा माओवादी केन्द्रको भएको बताए। दर्शकबिन, यसैबीच यता माधव कुमार नेपाललाई नेपाली कांग्रेसले प्रधानमन्त्री बनाएर टाउकोमा बोके पनि आपत्ति नभएको केपी शर्मा ओलीले बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले 2 साता अघिको एक अभिव्यक्तिको पुनः कटाक्ष गरेका छन्। आफू प्रधानमन्त्री बन्न लागेको भनेर कसैको मन भत भत पोलिरहेको भन्दै अध्यक्ष माधव कुमार नेपालले ओलीतर्फ कटाक्ष गरेपछि ओलीले पुनः यसको जवाब फर्काएका छन्। केपी शर्मा ओलीले यसअघि पनि अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री बन्न हिरिक हिरिक गरिरहेको बताएका थिए। शुक्रबार बसेको एमाले संसदीय दलको बैठकमा ओलीले नेपालको भनाइ उद्धृत गर्दै कटाक्ष गरे। कहाँ प्रधानमन्त्री हुन आँटे, कताबाट आँटे हामीलाई भनेको के हो भने उनले भने हामीलाई कसैले प्रधानमन्त्री हुँदा केही प्रधानमन्त्री हुँदा पनि मन त भत भत पोल्दैन। ओलीले आफूहरूले वास्तविकतालाई सहज रूपमा स्वीकार गर्ने भन्दै काङ्ग्रेसतर्फ यो प्रसङ्गलाई जोडेका थिए। उनले भने नेपाली काङ्ग्रेसले त्यस्तो महानुभावलाई प्रधानमन्त्री बनाएर काँधमा होइन टाउकोमा चढाएर बोक्छ भने पनि हामीलाई आपत्ति छैन, बोके हुन्छ भन्दै उनले चुनौती दिएका छन्। यसबीच अध्यक्ष माधव कुमार नेपाल काङ्ग्रेससँगको गठबन्धनबाट प्रधानमन्त्री बन्ने चर्चा भएको थियो। केपी शर्मा ओलीको अभिव्यक्ति त्यसतर्फ लक्षित रहेको समेत बताइएको छ।
दर्शकबिन यता भने 100को नोटमा चुच्चे नक्सा छाप्ने निर्णयबारे केपी शर्मा ओलीले राष्ट्रपतिको जवाफ मागेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले 100को नोटमा नेपालको चुच्चे नक्सा छाप्ने निर्णय विरुद्ध विज्ञ सल्लाहकारले अभिव्यक्ति दिएको भन्दै राष्ट्रपति रामचन्द्र पौडेलसँग जवाफ माग गरेका हुन्। राष्ट्रपतिका सल्लाहकार चिरञ्जीवी नेपालले नोटमा नयाँ नक्सा छाप्ने निर्णयबारे विभिन्न सञ्चार माध्यममा दिएको प्रतिक्रियाप्रति सङ्केत गर्दै अध्यक्ष केपी शर्मा ओलीले पार्टीको संसदीय दलको बैठकमै यसबारे प्रतिवाद गर्न सांसदलाई निर्देशन दिएका हुन्। माधव कुमार नेपालले नोटमा नेपालको नक्सा छाप्छु भन्दा अर्को देश कराएको सुनियो, किन अर्को देश कराएको, किन कराए होला भन्दै गर्दा त राष्ट्रपतिका विज्ञ सल्लाहकार उत्तेजित भएका रहेछन्। कसका मान्छे कस्ता मान्छे रहेछन्, त्यहाँ जागिर खाएर बसेका छन्। अध्यक्ष ओलीले भने नेपालले नेपालको नक्सा छाप्दा अर्को देश रिसाउँछ भन्ने मान्छे राष्ट्रपतिको सल्लाहकार हुन मिल्छ प्रश्न गरेका हुन्। सल्लाहकारको यो भनाइ राष्ट्रपतिको हो कि होइन हामी उहाँलाई सोध्न चाहन्छौँ। अध्यक्ष ओलीले नेपालको राष्ट्रहित विपरीत र विश्वेद भएका व्यक्तिहरूले राष्ट्रपति कार्यालयमा गुण बनाएर बसेको आरोप लगाएका हुन्। नेपालको यति अहित चिताउने राष्ट्रिय भावनामा यस्तो विश्वत भएका व्यक्तिले राष्ट्रपति कार्यालयमा गुण बनाउने यो के भएको हो? पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सोधे। राष्ट्रपतिले यही भनाइबाट सुन्नुहोस्, यो साधारण कुरा होइन। राष्ट्रपतिका सल्लाहकार राष्ट्रपतिको आवाज हो कि हामी सोध्न चाहन्छौँ। राष्ट्रपतिको सल्लाहकारको भनाइलाई नेकपा एमाले गम्भीर रूपमा लिएको र जवाफ मागिने पनि ओलीले स्पष्ट पारेका छन्। राष्ट्रपतिको विज्ञ सल्लाहकार उफ्रिन्छ भने यो तमासा होइन भन्दै ओलीले सोधेका थिए। त्यस्ता मान्छे राख्न मिल्छ? यो प्रश्न हामी सांसदमा गम्भीरताका साथ उठाउने बताएका छन्। प्रधानमन्त्री जवाब दिनुहुन्छ कि राष्ट्रपति आफैले जवाब दिनुहुन्छ? ओलीले भने कि सल्लाहकार जहाँको त्यहीँ पठाउनुहुन्छ के गर्नुहुन्छ, उनले चेतावनी समेत दिएका छन्। नेपाल सरकारले गुमेको भूभाग समेटेर नक्सा जारी गरेको र त्यसलाई संविधानको अङ्ग बनाएपछि प्रयोगमा ल्याएको केपी शर्मा ओलीको भनाइ थियो। उनले त्यो नक्सा नेपालका रुपैयाँ र सिक्कामा छाप्नै पर्ने पनि बताएका छन्। दर्शकबिन यसैबीच यता सूर्य दर्शन सहकारी अपचलनमा पूरक अनुसन्धानमा पनि गृहमन्त्री रवि लामिछाने जोडिएपछि फसाद परेको छ। सूर्य दर्शन तथा बचत ऋण सहकारीको रकम अपचलनको घटनामा गरिएको पूरक अनुसन्धानमा पनि गृहमन्त्री रवि लामिछानेको नाम जोडिएको छ। उनको नामबाट 1 करोड रुपियाँ कर्जा लिएको देखिएको छ। पूरक अनुसन्धानका क्रममा तयार गरिएको रिपोर्टमा कर्जाको आन्तरिक पत्र र जनरल भौचरको कागज उल्लेख गरिएको छ। उक्त विवरण अनुसार 1 करोड रुपियाँ कर्जाको निवेदन रवि लामिछानेले दिएको र उक्त रकम गोर्खा मिडिया कम्पनीमा गएको देखिएको छ। यसबारे थप अनुसन्धान आवश्यक रहेको छानबिन समितिले जनाएको छ। रिपोर्टका अनुसार गोर्खा मिडिया नेटवर्क प्रणालीसँग सम्बन्धित तथा उक्त कम्पनीको नाममा भुक्तानी भएको कर्जा 5 करोड 58 लाख रुपियाँ देखिन्छ। यस्तै नेचर नेस्टसँग प्रत्यक्ष सम्बन्धित तथा उक्त कम्पनीको नाममा 1 करोड 78 लाख, नेचर हर्ब्समा 2 करोड 53 लाख, गोर्खा ग्रुप मल्टी इन्भेस्टमा 1 करोड 1 लाख रुपियाँ गएको देखिन्छ। एमालेका नेता तथा सहकारीको सञ्चालक समिति सदस्य समेत भइसकेका पोखराका व्यवसायी शिवबहादुर गुरुङ उर्फ महेन्द्र भोटेसँग जोडिएको कर्जा 17 करोड 7 लाख 83 हजार देखिएको छ भने कर्मचारी पेशकी खाता मार्फत 22,100 रुपियाँ खर्च गरेका छन्। 17 करोड 8 लाख रुपियाँमा उनै भोटे जिम्मेवार हुनुपर्ने रिपोर्टमा उल्लेख गरिएको छ। दर्शकबिन पूर्व सांसद पहाडी पनि मुछिएका छन्। गण्डकी प्रदेशका पूर्व सांसद समेत रहेका नेकपा एमालेका नेता राजीव पहाडीको नाम पनि कर्जामा देखिएको छ। उनले 15 लाख रुपियाँ सहकारीलाई तिर्न बाँकी देखिएको हो। हेमन्त अधिकारीसँग प्रत्यक्ष सम्बन्धित कर्जा 2 करोड 31 लाख तथा कर्मचारी पेशकी 1,70,000 गरी 2 करोड 33 लाख, नेत्रपाडी बास्तोलासँग जोडिएका 21,75,000 रुपियाँ कर्जा छ। यस्तै स्वर्णलक्ष्मी सहकारी काठमाडौँबाट 1 करोड 3 लाख पाउनुपर्ने देखिएको छ। दर्शकबिन 29 करोडको जिम्मा जीबी राईलाई पनि दिएको बताइएको छ। अन्तत सूर्य दर्शन सहकारी अपचलनमा पूरक अनुसन्धानमा पनि गृहमन्त्री रवि लामिछाने जोडिएपछि उनलाई निकै दर्शक महानुभावहरू उनको नेपाली काङ्ग्रेसले आज खैरो खनिरहेको छ। दर्शकबिन यसैबीच यता सहकारी ठगी प्रकरणमा गृहमन्त्रीमाथि छानबिन समिति नबन्नेसम्म दुवै सदन चल्न नसक्ने नेपाली काङ्ग्रेसका नेता कृष्ण प्रसाद सिटौलाले बताएका छन्। राष्ट्रिय सभामा नेपाली काङ्ग्रेस संसदीय दलका समेत नेता रहेका कृष्ण प्रसाद सिटौलाले उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति गठन नभएसम्म दुवै सदनको बैठक सञ्चालन गर्न नदिने समेत ठोकुवा गरेका छन्। शुक्रबार बसेको राष्ट्रिय सभाको बैठकमा बोल्दै नेता सिटौलाले गृहमन्त्रीमाथि लागेको आरोप ठगी माफी योग्य नभएको र गृहमन्त्रीका विषयमा प्रहरीले निष्पक्ष भएर छानबिन गर्नै नसक्ने दावी गरेका छन्। शुक्रबार बिहान बसेको काङ्ग्रेस संसदीय दलको बैठकले समेत संसदीय छानबिन समिति नबन्नेसम्म दुवै सदनको बैठक चल्न नदिने भन्ने निर्णय गरेको भन्दै नेता सिटौलाले संसदीय छानबिन समिति बनाउन उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने नै बाधक बनिरहेको आरोप लगाएका थिए। यसैबीच उनले महाधिवक्ताले इतिहासमै नभएको सरकारका मन्त्रीलाई क्लिन चिट दिने काम गरेको पनि भन्दै आपत्ति जनाएका छन्। उनले भने, हामीले पटक पटक कहिले प्रधानमन्त्रीको र कहिले सभामुखको सामान्यमा हामीले उहाँलाई भेटेका छौँ। हामीले स्वयं गृहमन्त्रीसँग पनि कुरा राखेका छौँ। तपाईँले संसदीय छानबिन समिति बनाएर क्लिन चिट लिनुहोस् भनेका हौँ। हामी सहयोग पुर्याउन चाहन्छौँ। अरबौँ घोटलाको कुरा छ, अरबौँ अपचलनको कुरा छ। गृहमन्त्री रवि लामिछानेमाथि लागेको यति ठुलो आरोपमा तथा छानबिन नै नगरी क्लिन चिट दिन कसरी मिल्छ उनले प्रश्न गरेका छन्। उनले काङ्ग्रेसले सो प्रकरणमा जोडेर गृहमन्त्रीको राजीनामा नमागेको दावी गर्दै अहिले त हामीले राजीनामा पनि मागेका छैनौँ, संसदीय छानबिन समिति बनाऊ, सत्तापक्षमा तपाईँहरू नै हुनुहुन्छ भनेका छौँ। उनले भने छानबिन समिति बनाउनु हुँदैन भन्नेमा सबैभन्दा पहिला त गृहमन्त्री नै देख्दैछु, किन बनाउन नहुने हो? निर्दोष हो भने छानबिन समितिले यतिकै दोषी बनाउने त होइन, गृहमन्त्रीलाई उनले प्रश्न गर्दै भनेका छन्। अन्तत नेपाली काङ्ग्रेसले यस्तो अडान राखेको हो। दर्शकवृन्द, यसैबीच नेपाली काङ्ग्रेसले प्रतिशोधपूर्ण राजनीति गरिरहेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताएका छन्। सत्तारूढ प्रमुख घटक नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली काङ्ग्रेसले प्रतिशोधपूर्ण राजनीति गरिरहेको आरोप लगाएका छन्। 1.5 वर्ष प्रधानमन्त्रीको प्रस्ताव गरेको काङ्ग्रेसले आफूले भनेको नमानेपछि प्रधानमन्त्री तथा गृहमन्त्री उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि सहकारी ठगीको आरोप लगाएर प्रतिशोधपूर्ण ढङ्गले राजनीति गरिरहेको केपी शर्मा ओलीको आरोप रहेको छ। शुक्रबार पार्टी संसदीय दलको बैठकमा बोल्दै उनले उपप्रधानमन्त्री रवि लामिछाने सहकारी प्रकरणमा निर्दोष रहेको कुरा महाधिवक्ताको कार्यालयले समेत स्पष्ट पारेको जिकिर गर्दै ओलीले यस्तो कुरामा संसदीय छानबिन समितिको माग गरेर काङ्ग्रेसले राजीनामा माग्ने खेल सुरु गरेको पनि दावी गरेका छन्। पहिला प्रधानमन्त्रीको प्रस्ताव गरेको काङ्ग्रेसले फेरि रवि लामिछानेमाथि नभएको अभियोग लगाउने कोसिस गरेर क्षुद्र राजनीति गरेको ओलीको आरोप रहेको छ। उनले भने, महाधिवक्ताको कार्यालय भन्दैछ केही पनि छैन, उहाँहरू विभिन्न पृष्ठमा नाम उल्लेख भएका कुराहरू खोजेर हिँड्नुहुन्छ। योभन्दा अगाडिको बैठकमा भन्नुभयो उहाँको नाममा नगरौँ, सहकारीको अवस्थाको बारेमा छानबिन गरौँ। मैले भने अब सहकारीको अवस्थाको बारेमा के छानबिन गर्ने? ओलीले कसैले उजुरी हालेको भरमा छानबिन समिति बनाउने कुरा उचित नभएको र त्यसलाई मान्य पक्षमा आफूहरू नरहेको समेत जिकिर गरेका थिए। दर्शकबिन, यसैबीच साना योजना प्रदेश र स्थानीय सरकारले हस्तान्तरण गरेर संघीयतालाई बलियो बनाउने प्रधानमन्त्री प्रचण्डले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले साना तिना योजना सिधै प्रदेश र स्थानीय सरकारलाई हस्तान्तरण गरिने बताएका हुन्। सल्यानको दरमा गाउँपालिकाको नवनिर्मित प्रशासकीय भवन उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले यस्तो बताएका हुन्। यस वर्षदेखि बजेट सम्बन्धी नीति र कार्यतालिका परिमार्जन गरेर संघीयता सबल बनाउन लागि केपी शर्मा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाइरहेको छ। योजनामा देखिएको दोहोरोपनमा अन्त्य गर्ने 3 करोडभन्दा साना योजना सिधै प्रदेश र स्थानीय सरकारलाई हस्तान्तरण गर्ने निर्णय गरिएको छ। प्रधानमन्त्री प्रचण्डले भने यी प्रयासहरूले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सब सुदृढ गर्ने बताएका छन्। आफूले तेस्रो पटक सरकारको नेतृत्व गरे पश्चात सबैभन्दा बढी ध्यान सङ्घीयता कार्यान्वयनमा लगाएको पनि उनले बताएका छन्। प्रधानमन्त्रीले यस अवधिमा राष्ट्रिय सामान्य परिषदका दुई बैठकहरू सम्पन्न भई महत्त्वपूर्ण निर्णयहरू भएको बताएका छन्। स्थानीय तहले सङ्घीयताको असल अभ्यास गर्न सकेमा प्राकृतिक स्रोत साधनको संरक्षण र बहुआयामिक परिचालन, ग्रामीण अर्थतन्त्रको सशक्तिकरण, सामाजिक सूचकहरूमा बढोत्तरी लगायतका रणनीतिक महत्त्वका कामहरूको साथै सेवा प्रवाहका क्षेत्रमा महत्त्वपूर्ण काम गर्न सकिने उनको भनाइरहेको छ। प्रधानमन्त्री प्रचण्डले प्रदेश र स्थानीय तहको साझा अधिकार सूचित समेतको सही अभ्यास हुँदा स्थानीय तहले अर्थतन्त्रको सबलीकरण सहित राष्ट्रिय अर्थतन्त्र निर्माणमा गुणात्मक योगदान पुग्ने विश्वास व्यक्त गरेका छन्। दर्शकबिन, यसैबीच यता अब हुन्डाई गाडीको एसेम्बल नेपालमै हुने भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्लान्टको उद्घाटन गरेका छन्। दक्षिण कोरियाली गाडी उत्पादक कम्पनी हुन्डाईले नेपालमा एसेम्बल प्लान्ट स्थापना गरेको छ। नेपालका लागि हुन्डाई गाडीको आधिकारिक विक्रेता लक्ष्मी मोटर्स कर्पोरेसनसँगको सहकार्यमा कम्पनीले नवलपरासीमा प्लान्ट स्थापना गरेको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज रामग्राम परिसरमा रहेको प्लान्टको उद्घाटन गरेका हुन्। दक्षिण कोरिया र नेपाल बीच कूटनीतिक सम्बन्ध स्थापनाको 50औं वर्षको अवसर पारेर प्लान्ट उद्घाटन गरिएको हो। कार्यक्रममा प्रधानमन्त्रीले नेपालमा औद्योगिक वातावरणका लागि स्वदेशी तथा विदेशी लगानीकर्ताहरूलाई थप आकर्षित गर्न सरकार प्रतिबद्ध रहेको समेत बताएका थिए। लक्ष्मी ग्रुपका कार्यकारी निर्देशक अन्जन सुरेशले परीक्षण उत्पादन सफल भएपछि व्यावसायिक उत्पादनको सुरुवात गर्न लागि जानकारी दिएका हुन्। श्रेष्ठका अनुसार प्लान्टको वार्षिक गाडी उत्पादन क्षमता 5400 थान छ। हुन्डाई गाडी उत्पादन नेपालमै हुने भए पनि कोरियाली कम्पनीको लगानी प्लान्टमा नरहेको उनको भनाइरहेको छ। दर्शकबिन, यसैबीच यता कोशी सरकार गठबन्धन विरुद्धको मुद्दा सर्वोच्च अदालतमा सुनवाई हुँदैछ, तर यता प्रदेश प्रमुखले बजेटको अधिवेशन आह्वान गरिसकेका छन्। कोशी प्रदेशको पाँचौं तथा बजेट अधिवेशन आह्वान गरिएको छ। कोशी प्रदेश सरकारको सिफारिसमा नेपालको संविधानको धारा 183 को उपधारा 1 बमोजिम प्रदेश प्रमुख परशुराम खपाङुले अधिवेशन आह्वान गरेका हुन्। बिहिबार नियुक्त भएका मुख्यमन्त्री हिक्मत कुमार कार्की नेतृत्वको पहिलो मन्त्रीपरिषद बैठकले 31 वैशाखमा प्रदेशको बजेट अधिवेशन आह्वानका लागि सिफारिस गर्ने निर्णय गरेको थियो। मन्त्रीपरिषदको सिफारिसपछि प्रदेश प्रमुख परशुराम खपाङुले 31 वैशाख बिहान 11 बजेका लागि प्रदेश सभाको पाँचौं तथा बर्ख अधिवेशन आह्वान गरेका छन्। यसअघि अल्पमतमा परेका मुख्यमन्त्री केदार कार्कीले 11 जेठका लागि प्रदेश सभाको अधिवेशन बोलाउन प्रदेश प्रमुखलाई दुई पटक सिफारिस गरेका थिए, तर बजेट अधिवेशन आह्वान भएको थिएन। नेकपा एमाले र माओवादी केन्द्रको समर्थनमा बिहिबार दाबी पेश गरेका नेकपा एमालेका हिक्मत कुमार कार्की बिहिबार नै मुख्यमन्त्रीमा नियुक्त भएका थिए। त्यसपछि उनले शपथ र कार्यभार पनि बिहिबार नै सम्हालेका हुन्। यता नयाँ सरकार गठन प्रक्रियाको विरुद्धमा अन्तरिम आदेश माग गर्दै यसअघिका मुख्यमन्त्री केदार कार्की सर्वोच्च अदालत पुगेका छन्। बिहिबार कार्कीले दायर गरेको रिपोर्टको पेशी आज हरिप्रसाद फुयालको इजलासमा परेको छ। कार्कीले नयाँ सरकार गठन प्रक्रिया विरुद्ध कोशी प्रदेश प्रमुख सहित विपक्षी बनाएर दायर गरेको रिटको पहिलो पेशी न्यायाधीश फुयालको एकल इजलासमा परेको हो। रिटमा नयाँ सरकार गठनको लागि प्रदेश प्रमुखले गरेको आह्वान, सूचना, निर्णय एवं पत्रचारहरू कार्यान्वयन नगराउन अन्तरिम आदेश माग गरिएको छ। दर्शकबिन, यसैबीच यता सत्ताको खिचतानीले सङ्कटमा मधेस प्रदेश सरकार परेको छ। कोशी, गण्डकी र सुदूरपश्चिम मधेस प्रदेशमा पनि सत्ताको खिचतानी सुरु भएको छ भने जसपा नेपाल नेतृत्वको सरकार सङ्कटमा देखिएको छ। सर्लाहीको बरहथुवा नगरपालिका 3 हजारिया स्थित सरस्वती माविमा वैशाख 27मा शैक्षिक सामग्री तथा किट हस्तान्तरणको कार्यक्रम थियो। संयुक्त राष्ट्रसङ्घीय कार्यक्रम अन्तर्गत महामारी रोकथाम तथा पुनर्स्थापनका लागि दुर्गम क्षेत्रका विद्यालय र समुदायलाई सहयोग परियोजना अन्तर्गत परियोजना कार्यक्रममा मधेस प्रदेशका 3 जना मन्त्री सहभागी भएका थिए। मधेस प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री सरोज कुमार यादव, स्वास्थ्य राज्यमन्त्री केशव राई र गृह सञ्चार तथा सूचना राज्यमन्त्री शारदा थापा उद्घाटन कार्यक्रमका अतिथि थिए। केही समयपछि उनीहरू कार्यक्रम छोडेर जनकपुर फर्किए। यसको कारण थियो सरकारमा देखिएको सङ्कट। नेकपा एमाले, नेकपा माओवादी केन्द्रले नयाँ सरकारका लागि कसरत सुरु गरेको सङ्केत पाएपछि तिनैजना मन्त्री कार्यक्रम छोडेर निस्किएका थिए। त्यसयता नयाँ सरकार बन्ने विषयमा चर्चा सुरु भएको छ भने सत्ता र विपक्षी दलका नेताहरू तथा सांसद पनि छलफलमा जुटेका छन्। एमाले र माओवादीले सरकारलाई दिएको समर्थन फिर्ता लिने तयारी गरेका छन्। उनीहरू नयाँ सत्ता समीकरणका लागि महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टी लोसपा र सीके राउत नेतृत्वको जनमत पार्टीका नेताहरूसँग कुराकानी गरिरहेका छन्। एमाले र माओवादी नेताहरूले नयाँ समीकरणका लागि प्रस्ताव गरेको लोसपा र जनमत पार्टीका नेताहरूको भनाइरहेको छ। जनमत पार्टीका नेता महेश प्रसाद यादव एमाले र माओवादीका नेताहरूले नयाँ सरकार निर्माणको बारेमा विषयमा कुराकानी गरेको बताएका छन्। सत्ताको खिचातानीले सङ्कटमा मधेस सरकार पनि परेको छ।
दर्शकबिन, यसैबीच यता सरकारलाई पूर्णता दिएर एक साताभित्रै विश्वासको मत लिने तयारीमा मुख्यमन्त्री कार्की रहेका छन्। कोशी प्रदेशका नवनियुक्त मुख्यमन्त्री हिक्मत कुमार कार्कीले एक साताभित्र विश्वासको मत लिने भएका छन्। हिजो बिहिबार शपथ ग्रहण गरेका मुख्यमन्त्री कार्कीले हप्ता दिनभित्रै नै विश्वासको मत लिने खबरलाई बताइएको छ। उनका अनुसार एक सातामा सरकारलाई पनि पूर्णता दिने योजना छ। उनले भने, यो साताभित्र सरकारलाई पूर्णता दिएर विश्वासको मत लिन्छु। बजेट तथा नीति र कार्यक्रमको तयारी गर्नुपर्ने भएकाले सरकारलाई पनि छिट्टै पूर्णता दिने उनको तयारी रहेको छ। यता माओवादी संसदीय दलका नेता इन्द्रबहादुर आङ्बो पनि मुख्यमन्त्री कार्कीलाई एक सातामा विश्वासको मत दिन सहज भएको बताएका छन्। कुन मन्त्रालयमा को पठाउने भन्ने विषयमा छलफल भइरहेको आङ्बोको भनाइरहेको छ। आङ्बेले खबर हबलाई भने, कोशीमा कम्फर्टेबल सरकार बन्छ। यता कोशी प्रदेशका निवर्तमान मुख्यमन्त्री केदार कार्कीले नयाँ सरकार गठन विरुद्ध दायर गरेको रिट सुनवाईको पेशी आज तोकिएको छ। दर्शकबिन, यसैबीच यता पार्टी फुटले सरकारलाई कुनै असर नगर्ने उपप्रधानमन्त्री यादवले बताएका छन्। उपप्रधान एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवले जनता समाजवादी पार्टी नेपालको फुटले सरकारलाई कुनै असर नगर्ने बताएका हुन्। रफ्तार सञ्चार क्लबले आज आयोजना गरेको अन्तर संवाद कार्यक्रममा उपप्रधानमन्त्री यादवले भने, हामी स्थिर सरकारका पक्षमा छौँ। हामीले जहिले पनि स्थिरता खोजिरहेका छौँ। त्यो दायित्वबाट पछि हट्दैनौँ। हामीले सरकारलाई दिएको समर्थन जारी छ। हाम्रो कारणले सरकार ढल्दैन। हामी सरकार ढाल्ने खेलमा लाग्दैनौँ। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष समेत रहेका उपप्रधानमन्त्री यादवले आफ्नो पार्टीले राजनीतिक अस्थिरता, स्थिरता, सुशासन, विकास, समृद्धि र सङ्घीयता, गणतन्त्रको स्थायित्व खोजेकाले सरकार ढल्नेमा नलाग्ने बताएका छन्। यसैबीच उनले पार्टी फुटाएको विषयमा सर्वोच्च अदालतमा न्यायका लागि जाने बताएका छन्। उपप्रधानमन्त्री यादवले भने, म सरकारको प्रतिनिधित्व गरेर विदेश गएको बेलामा यहाँ षड्यन्त्र गरेर पार्टी फुटाइयो। पार्टी फुटाइएको विषयलाई लिएर हामी आइतबारसम्म सर्वोच्च अदालतबाट कानुनी रूपमा चुनौती दिन्छौँ। सर्वोच्च अदालतले पक्कै न्याय दिनेछ र पार्टी फुटलाई बदर गर्ने उनले बताएका छन्। पार्टी फुट षड्यन्त्रपूर्वक अस्वाभाविक, सिद्धान्तहीनको रूपमा अनैतिक र असंवैधानिक कार्य भएको उल्लेख गर्दै उपप्रधानमन्त्री यादवले अदालतले पार्टी फुटलाई बदर गर्ने विश्वास समेत व्यक्त गरेका छन्। नयाँ पार्टीको नाम, झण्डा र लोगो एउटै भएको अवस्थामा अघिल्लो दिन साझा आवेदन लिएर भोलिपल्ट पार्टी दर्ता गराएको उनको आरोप रहेको भयो। पार्टी फुटाएर।